युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ भने गर्न नभुल्नु नै होला। हिजोसम्मका कथामा हामीले नवराजले राज्याभिषेक प्राप्त भएको र गोमालाई लिन गएको र रावणवती देशको राजकुमारी लावण्यवतीसित विवाह भएको कथासम्मलाई श्रवण गर्यौँ। अब यसभन्दा पछाडि कथामा के हुन्छ त जान्नलाई यो श्रृङ्खला अवश्य पनि अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। अब श्री स्वस्थानीको व्रतकथा सुन्नुभन्दा अगाडि हामीले जहिले पनि श्री स्वस्थानीलाई प्रार्थना यानि कि मङ्गलाचरण गर्नुपर्ने हुन्छ। नजिकै किताब छन् भने किताबलाई अगाडि राखेर हातमा चन्दन फुल्ली स्वस्थानीको मङ्गलाचरण गरौँ। छैन भने मन भक्तिभाव राखेर श्री स्वस्थानीलाई मङ्गलाचरण गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गपदकमुपनिषदैर्गायन्त्यं सामगा ज्ञानावस्थगतेन मनसां पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरसर्गणां देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिता जलोपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरां वाग्देवी वदनब्धुदेव सुतमे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय निततेजसे यस्य प्रवक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले हातमा लिनुभएको श्री चन्दन फुललाई श्री स्वस्थानीको चरण कमलमा चढाइदिनु नै होला। अब ढिलो नगरिकन षष्ठ विंशो यानि कि 26 अध्यायको कथा श्रवण गरौँ न त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नो माता गोमासित बिन्ती गरे, हे माता, श्री स्वस्थानी जगदीश्वरको कृपाले हामी यहाँ आएर राजा भयौँ। अब आफ्नो राज्य जे जति ब्राह्मण छन् सबैलाई डाकेर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिने इच्छा छ। फेरि मेरो जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा मात्र यो फल अवश्य प्राप्त गर्नेछौँ। यति पुत्र नवराजको वचन सुनि गोमाले भन्दछन्, हे पुत्र नवराज, तिमीले राम्रो कुरा गर्यौ, जन्ममा चित्त लागोस्। यति भनेर मन्त्री डाकी सामग्री तयार गर्न लगाई ब्राह्मणहरूका निम्ता गर्न पठाउनु अनि चन्द्रज्योति नगरमा रहेका मेरा मित्र भन्लाई निमन्त्रणा पठाउनु, तेरी पत्नी चन्द्रवतीलाई पनि माइत गएकी छिन्, उसलाई पनि लिन पठाउनु। यति आफ्नी महतारीको वचन सुनि नवराजले हवस् पनि तत्काल मन्त्रीलाई डाकेर मन्त्री हाम्रो राज्यमा जे जति ब्राह्मण छन् सबैलाई भोजन गराउने इच्छा भयो, जो चाहिने सामग्री छिट्टै तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। अनि चन्द्रज्योति नगरमा रहेका मेरा मित्रहरू छन् तिनीहरूलाई पनि डाक्न पठाऊ। र बसन्तपुरमा अग्निस्वामी नाम गरेको ब्राह्मण तिनका पुत्री चन्द्रवती मेरो स्त्री हुन्, उनलाई पनि डाक्न डोलीहरू पठाऊ। मेरा सासु ससुरालाई तिम्रो ज्वाइँ नवराज लवण देशका राजा छन्, आजको 4 दिनमा अवश्य आइपुग्नु भनेर समाचार पठाऊ। राजाको हुकुम सुनि मन्त्रीले तत्काल मानिस खटाएर लवण देशका राज्यमा निवास गर्ने सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न मानिस पठाए। ब्राह्मणहरू भोजनका समग्र सामग्री तयार गर्नलाई चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गी यानि कि मित्रहरूलाई डाक्न पठाए। उता डोलेहरू चन्द्रवती रानीलाई लिन पठाउन पठाए। डोलीहरू आएपछि बसन्तपुरमा अग्निस्वामी पुत्र पुत्री रावणवतीलाई लिन जानु भनेर पठाए। डोलीहरू पनि बसन्तपुरमा पुगे। अग्निस्वामीको घर कुन हो भन्ने सोधे। त्यहीँका निवासी कसैले उही हो भनेर बताइदिए। अनि डोलीहरू घर पनि पुगेर बोलाए। बोलाएको सुनि चन्द्रवती झ्यालबाट हेरिन् र को हो, कहाँबाट आएका भनी सोधिन्। अनि डोलीहरू भने हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ भनी बिन्ती गरे। चन्द्रवतीले फेरि सोधिन्, ए डोले हो, तिमीहरूले नवराज राजा भनेर आश्चर्य कुरा गर्यौ, नवराज कसरी राजा भए, यो कुरा मलाई सुनाऊ। यतिका चन्द्रवतीको मुद्रा सुनि डोलीहरू भन्दछन्, लावण देशका राजा नहुनाले हात्तीले राजा खोज्न लगाएको र जब नवराजा ब्राह्मणलाई देखेर राजीले सुवर्ण कलशको अभिषेक गरेको कुरा र माला हार लगाइदिएको अनि यस लोकका दरबारहरू लगेर राजा तुल्याएका कुराहरू चन्द्रवतीलाई कहे। उसलाई खबर गरिदियो, चाँडो नगए राजा हामीसँग रिसाउनेछन्। यदि डोलेहरूको कुरा सुनेर चन्द्रवती मनमा आनन्दित हुँदै चन्द्रवती नामकी उनीको पत्नी नै हुँ भनिन्। अनि डोलेहरूले प्रणाम गरे, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्। अनि हामी हजुरहरूको मातापिता राजाले र आफूलाई लिन पठाएका कुराहरू वृत्तान्त सुनाइन्। अनि तपाईँहरूले पनि आज 4 दिनमा आइपुग्नु भन्ने निमन्त्रणा पठाइएको छ। तपाईँहरूले उहाँहरूको चिन्ता गर्नु छैनौ, तपाईँको समाचार भनिदिनु पर्यो। यदि डोलीले चन्द्रवतीलाई भने माथि गई आफ्ना मातापितालाई नवराज राजा भएको कुरा र आफूलाई लिन डोलीहरू आएको कुरा वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि 4 दिनभित्रमा आइपुग्नु भनेर पठाएको छ, मलाई आज्ञा दिए जाने थिएँ। यति पुत्री चन्द्रवतीको कुरा सुनि अग्नि पुराणले अत्यन्त प्रसन्न भएर धन धन्य धन्य ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछन्। अब मेरी छोरी रानी भई मानी नाना वस्त्र अलङ्कार पहिरे। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, चाँडै जाऊ भनी बिदा दिए। चन्द्रवतीले पनि हवस् भनी डोलेहरूलाई खान पिउन दिई आफ्ना मातापितालाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरू सङ्गीतहरूलाई बिदा मागी लावण्य देशको लागि प्रस्थान गरिन्। अनि बसन्तपुरका मानिसहरूले भन्न लागे, हेर चन्द्रवतीले आफ्नो पुरुष परदेश गएको मौकामा कष्ट परेकी, सासूले एक्लै छोडी माइत आएकी बसेकी, यस्तो अपराधिनीलाई रानी भई अनेक थरीका कुरा गर्न लागे। चन्द्रवती डोलीमा बसेर त्यहाँबाट गएको बेला ठुलो वनमा पुगिन्। वन कस्तो थियो भने मृग आदि वनचर स्त्रीहरू बरुसहरू सबै रहेका थिए। यस शीतल वनमा बसेर राजहंस आदि पशुपन्छीहरू तलाउमा खेलिरहेका थिए। पलास, पुष्प, चाप आदि अनेक थरीका वृक्षहरू फल फुलले तुइएर शोभायमान देखिएको थियो। भ्रामर सुन्दक भए पनि गुन्जायमान यस्तो सुरम्य वनमा पुग्दा काहीँ कतै अप्सराहरू श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेको देखे। अनि डोलेहरूले भने, हे महारानी, हामीहरूलाई भोक लाग्यो, यहाँ पर केही खान पाए मागेर खाइ आउँछौँ, एकछिन बस्नुहोस् भनी प्रधान दिनलाई डोली अड्याई चन्द्रवती एक्लै भएको वनमा छोडी त्यहाँबाट के रहेछ हेर्न गइन्। अघि पनि अप्सरा नजिकै पुगेर सोधे, हे देवी हो, तिमीहरू को हो, कहाँबाट आएका हो, कुन देवताहरूको व्रत लिइरहेका छौ? यति डोलेहरूले भनेको सुनि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, ईश्वर स्थानी परमेश्वरीको पूजा हो, यिनै ईश्वरीले व्रत गरेर पूजा गरिरहेका छौँ, हामी स्वर्गका अप्सरा हौ। यति अप्सराहरूले भनेको सुनि डोलेहरूले भने, हे देवी हो, यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन? अप्सराहरूले भन्छ हुन्छ भने डोलेहरूले मन प्रसन्न भएर सोधे, हामीसित पूजाको केही पनि सामग्री छैन, अतः तपाईँहरू केही संसर्ग हात्तीलाई पूजा गर्नेछौँ र राम्रो हुने थियो। यति सुनेर अप्सराहरूले डोलेहरूलाई पनि आफ्नो संसारमा पूजा गर्न लगाए। डोलेहरू अर्काको भारी बोकेर ज्यालालाई राखेको द्रव्य भेटी चढाए। अनि व्रत पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीलाई दिए र भार भएको जो मनुष्य विश्वस्तानीको व्रत गर्ला अथवा कथा सुन्ला, ईश्वरीको महिमा पुस्तक लेखाई आफ्नो घरमा राखी नित्य पूजा गर्ला, यसको दुःख तथा सुख शोक ताप सबै नाश भएर जान्छ। अत्यन्त कालमा दिव्य दिया पाई कैलाशमा बस्न पाउँछ। बाटो लागेका तिमीहरूलाई श्रद्धा उत्पन्न गरी व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भने अप्सराहरू स्वर्गलोकमा गए। अनि डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्र भएको स्थानमा आई हाजिर भए। इति स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये संवादे श्री परमेश्वरी व्रतकथायां चन्द्रवती लवण देश गमन नाम षड्विंश अध्यायः। हामीले 26 अध्याय कथा श्रवण गर्यौं। अब हातमा चन्द्र सीता फुल्ली नमस्कार गरौँ है त। काले वर्षण पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तो पुत्रेण सन्तो पौत्रेण निर्धना साधना सन्तो जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्च तदारं च सापसङ्ग या कुन्देन्दु सहारधवला या शुभ्रवस्त्रावृता या वीरावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति तीर्थं सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धित्वनावत्पृथिवी स्वभावत्वञ्जानोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। सबैले आफ्नो हातमा लिनुभएको चन्दन फुललाई श्री स्वस्थानी अगाडि चढाएर शिर निहुराई ढोग्नुहोला। हजुरलाई आज कस्ता के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको यात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देश काबुली बिदा माग्दछु। भोलिका दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुनेछौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।